सरकारले चिकित्सा शिक्षा अध्यादेश ल्याउने तयारी गरेको छ। संसदबाट विधेयक पास गर्ने प्रयास असफल भएपछि सरकारले सोमबार अध्यादेश ल्याउने गरी डाक्टर गोविन्द केसीको 13औं अनसन तोडाएको थियो। यो अध्यादेशलाई कानुन मन्त्रालयले सहमति दिइसकेको शिक्षा मन्त्रालयले जनाएको छ। अध्यादेशले काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न रोक लगाउनेछ भने एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिन सक्नेछ। लामो विवाद र बहसपछि चिकित्सा शिक्षा विधेयक तयार भए पनि संसदले पास गर्न सकेन। संसदीय समितिले आशय पत्र लिइसकेका मेडिकल कलेजको हकमा विधेयकले तोकेको मापदण्ड पूरा गरे सम्बन्धन दिन सकिने मापदण्ड राखेर विधेयक संसदमा पेश गरेको थियो। दुई दलले संशोधन गर्ने भए सहमतिमा पठाउनु पर्ने शर्त राखेपछि विधेयक पास हुन सकेन। लगत्तै सरकारले आमरण अनसन बसेका डाक्टर केसीसँग अध्यादेश ल्याउने सहमतिपछि सोमबार अध्यादेश ल्याइने मन्त्रालयको भनाइ छ।